सबैजना नमस्ते। तपाईँहरू जहाँ तहीँ हुनुहुन्छ सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। जसरी हामी बन्दबन्दीको समयलाई सदुपयोग गरेर अहिले जुम डिस्कसन सिरिजको आज छैटौँ सेसनमा आइपुगेका छौँ। विभिन्न सेसनहरूमा के अरे विभिन्न टपिक्सहरू विभिन्न स्कलरहरूसँग विभिन्न विद्वान साथीहरूसँग दैनिक रूपमा हामी यसरी डिस्कसनमा जुटिरहेका छौँ। जस्तो आजको स्पिकर गेस्ट स्पिकर हुनुहुन्छ मानवशास्त्री पिएचडी गर्दै हुनुहुन्छ, गर्दै गर्नुभएका के अरे टासी टेवा दाई हुनुहुन्छ। उहाँले आज जुन जेनरल ओभरभ्यू अफ इन्डिजिनियस फेमिनिजमको विषयमा आफ्नो प्रस्तुति जुन प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, तसर्थ तपाईँहरू एकदमै अनुशासनका साथ बसेर यो जुन प्रेजेन्टेसन जुन डिस्कसनमा सहभागी भएर सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। तपाईँहरू बिचबिचमा त्यो अनम्युट गरेर त्यो अडियोहरू नगरिदिनु होला साथी हो। पछि हामी दाईको प्रेजेन्टेसन सकिसकेपछि मजाले डिस्कसन गर्न पाउँछौँ है साथी हो। त्यसको लागि म दाईलाई के अरे आजको जुन प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु दाई।
साथीहरूलाई होइन, टासी पनि साथीभाइ बहिनी दिदीहरू को को हुनुहुन्छ होइन, सबैलाई टासी। अब त्यही हो, अब अस्ति सुरुमा विवेकले चाहिँ एकचोटि ल दाइ एकचोटि मिल्यो भने एकचोटि अलिक गफ दिनु पऱ्यो भन्ने कुरा आयो होइन। अनि ठ्याक्कै हुन्छ, मैले पनि अब अलिकति अब हाम्रो कामै गफै दिने हो होइन। अनि हुन्छ ठिकै छ त कुरा गरौँ, अब यो समयमा सबैसँग अलिक कुरा गर्नु भयो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्यो। मेरो टपिक चाहिँ अब ठ्याक्क मैले धेरै सोचेँ अब केमा बोल्दा ठिक हुन्छ, अहिले अब हाम्रो आदिवासी जनजातिकै सवालमा चाहिँ बोल्नै पर्ने हो। त्यसले गर्दा चाहिँ मैले चाहिँ यो इन्डिजिनियस फेमिनिजम भन्ने एउटा कन्सेप्ट छ, त्यसमा सुरु गर्छु है त। हुन्छ, अब यो यसमा चाहिँ अब यो सुनिरहेछ है सबैले? हुन्छ, अब यो मेरो चाहिँ ओभरअल आउटलाइन चाहिँ यो पहिलो म इन्डिजिनियस फेमिनिजम भन्ने के हो त्यसको बारेमा अलिकति भन्छु, अनि त्यसपछि दलित फेमिनिजम भन्ने के हो त्यसको बारेमा अलिकति के भन्छु होइन। अनि त्यसमा चाहिँ यो कोalition विथ दलित फेमिनिजमसँग अब अहिलेसम्मको अवस्था के कस्तो छ त्यसमा अलिकति कुरा गर्छु, अनि त्यसपछि मेरो कन्क्लुजन छ। यो कोaliसनकोमा चाहिँ मैले यो अलिकति त्यसको महत्त्वको कुरा अनि अहिलेसम्मको यो संरचनाहरू के कस्तो छ त्यसको बारेमा अलिकति कुरा गर्छु। अनि त्यसपछि अहिलेसम्म अब यो कन्टेस्टेसनहरू कुन कुन लेभलमा भएको छ भन्ने कुरा अलिकति कुरा गर्छु, अनि त्यसमा लास्टमा अब यो कन्क्लुजन छ। अब यो अब इन्डिजिनियस फेमिनिजम अनि विवेक त्यो मैले 20 मिनट जति भयो भने चाहिँ मलाई एकचोटि तिमीले मलाई खबर गर है। अनि यो इन्डिजिनियस फेमिनिजमको अब ओभरअल कन्सेप्ट चाहिँ अब यो हाम्रो नेपालमा पनि इन्डियामा पनि साउथ एसियामा हुँदै नभएको चाहिँ होइन होइन, तर कसै नै अब यो एक हिसाबले त्यो यता ग्लोबल साउथमा पनि यसको कुरा धेरै कुरा उठिरहेको छ। अब यसको सुरु गर्दा चाहिँ हामीले कन्टेक्स्ट नै हामीलाई महत्त्वपूर्ण हुन्छ। यसको कन्टेक्स्ट भनेको अब यो स्पेनिस र फ्रेन्च, पोर्चुगिज, बेल्जियन, युएस इम्पेरियलिजमको सँग जोडिन्छ होइन। त्यसमा जेनोसाइडको कुरा छ, यहाँको आदिवासी जनजातिहरूलाई सिद्धाएको भन्ने कुराहरू, सिद्धाएको भन्दा नि एक समयमा यो 15-16 शताब्दीतिर चाहिँ यहाँको आदिवासी जनजातिहरूलाई अब धेरै नै नाश गरेको कुराहरू छ होइन। त्यसमा अब यो त्यहाँदेखि भूमिदेखि हटाएको कुराहरू छ, त्यसपछि यो अब त्यहाँ महिलाहरूलाई रेप गरेको कुराहरू छ, धेरै कुराहरू छ। अनि त्यसको मेन इम्पोर्टेन्ट कन्टेक्स्टहरू त्यसपछि तपाईँको अब यो अहिलेको समयको सन्दर्भमा यस्तै 19औँ शताब्दीको चाहिँ यो अब यहाँको रिजर्भेसनको सर्टेन स्पेसमा चाहिँ ठाउँमा चाहिँ यो आदिवासी जनजातिलाई चाहिँ राखिरहेको होइन। त्यो अब त्यसमा फेरि त्यो जियोग्राफीको कुरा, स्पेसल मार्जिनलाइजेसनको कुराहरू आउँछ होइन, त्यो कुरा भयो। अनि त्यसपछि त्यो मात्रै नभएर चाहिँ हामीले चाहिँ के पनि बुझ्नुपर्छ भने आदिवासी जनजातिहरूले चाहिँ त्यसलाई अब प्रोटेस्ट पनि गरिरहेको छ, कन्टेस्ट पनि गरिरहेको छ, कन्टेक्स्ट छ होइन। अनि अहिले अब यो वर्तमान भन्नाले 2-3 वर्ष अगाडि चाहिँ यो स्ट्यान्डिङ रकको कुराहरू छ होइन, स्ट्यान्डिङ रकको कुरा छ। त्यसपछि टेलिस्कोपको एउटा सर्टेन हवाई एरियातिर चाहिँ टेलिस्कोप राख्ने भनेको कुरा, त्यसमा नि फेरि आदिवासी जनजातिहरूले यहाँको त्यो प्रोटेस्ट गरेको त्यो पनि सवाल छ होइन। अनि अर्को चाहिँ यो एकाडेमिक डिस्कोर्समा चाहिँ यो अब यो सर्टेन हिस्टोरियनहरूले चाहिँ त्यो अब इतिहासलाई चाहिँ यसरी सुरु गर्दा चाहिँ होइन आदिवासी जनजातिहरूले चाहिँ हाम्रो आवाजहरू चाहिँ हाम्रो यो कुराहरू आएन, त्यसलाई चाहिँ त्यसमा नि अब त्यो आदिवासी जनजाति महिलाहरूको कुरा खासै आएको छैन भन्ने कुरामा चाहिँ यो अब यो इन्डिजिनस फेमिनिजमको कुरा अलि आइरहेको छ होइन। अनि अब यसमा यो इन्डिजिनस फेमिनिजम भन्ने कन्सेप्ट चाहिँ अब अलिक इन्ट्रेस्टिङ नै छ होइन। अब यो अब कुनै धेरै यसमा धेरै अब काम भएको छ भनेर चाहिँ म भन्दिनँ यहाँ पनि होइन।
यो ग्लोबल साउथको कन्टेक्समा पनि। अब किनकि यो बेसिकली यो 1990sदेखि नै सुरु भएको हो कि, अनि किनकि त्यो यो अब यो होल 90s 80sतिर चाहिँ यो इन्टरनेसनल लेभलमा इन्डिजिनियस मुभमेन्ट सुरु भयो होइन। त्यसपछि यो युएनमा चाहिँ धेरै कुरा उठ्यो, त्यसमा चाहिँ त्यो पर्मानेन्ट फोरम पनि बन्यो होइन। त्यसपछि चाहिँ अब यो अलिकति यो इन्डिजिनियस फेमिनिजम कन्सेप्ट अलि आएको छ। अनि यसमा अब यो मेन मेन म स्कलरको कुरा मात्रै यहाँ गरिरहेको छु। अनि यो अब किम टलबियर भन्ने एकजना हुनुहुन्छ उहाँ प्रोफेसर, उहाँले चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो महिलाको कुरा मात्रै होइन यो इन्डिजिनियस फेमिनिजम भन्ने कुरा, यो चाहिँ तपाईँको डिकोलोनाइजेसन पनि हो। त्यो डिकोलोनाइजेसन भन्ने बित्तिकै फेरि यो त्यसको पोलिटिकल कनोटेसन नै छ होइन। पोलिटिकल कनोटेसन चाहिँ यो सेकेन्ड वर्ल्ड वार पछि चाहिँ यो धेरै अब तपाईँको यो कोलोनाइज कन्ट्रिजहरूलाई चाहिँ अब त्यो ठाउँ बिस्तारै बिस्तारै बाध्य भएर यो साम्राज्यवादीहरूले छोडिरहेको होइन। अनि तर तपाईँको चाहिँ यो कल्चरल र सोसल कन्टेक्समा चाहिँ अब यो आदिवासी जनजातिहरूले चाहिँ अब त्यहाँको पुरुष अब त्यहाँको समाजसँग मात्रै होइन कि तपाईँको त्यहाँको अब हुन्छ नि डिफ्रेन्ट बायोडाइभर्सिटीसँग पनि एउटा सम्बन्ध चाहिँ निरन्तर गर्नुपर्छ भन्ने कुरा पनि डिकोलोनाइजेसनले एउटा कोनोटेसन आउँछ होइन। अनि त्यसपछि अर्को दोस्रो चाहिँ अब उसले टलबेलले चाहिँ के पनि भन्छ भने चाहिँ यो अब तपाईँको यो हायरार्कीहरू हुन्छ, त्यो हायरार्कीहरूले चाहिँ सकेसम्म डिसमेन्टल गर्नु सक्नुपर्छ भनेर उसले भन्छ कि कन्टेक्स्ट त्यसले त्यहाँ चाहिँ अब इन्डिजिनियस फेमिनिजम चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। अब यो हायरार्की चाहिँ पहिलेदेखि यो अब यो कोलोनाइज एन्थ्रोपोलोजीमा चाहिँ अब यो हामी धेरै कुरा हामी धेरैलाई थाहा होला होइन। यो धेरै जसो अब अलिकति सर्टेन बस्तीलाई चाहिँ ओ तिमीहरू एकदमै स्याभेज रूपमा भयो होइन, तिमीहरूलाई चाहिँ हामी सिभिलाइज गरिदिन्छौँ होइन, तिमीहरू संस्कृति पनि छैन, तिमीहरूको इतिहासै छैन, अब हामीले चाहिँ केही गरिदिन्छौँ भन्ने कुरामा त्यो पहिलेदेखि एउटा त्यो बाइनेरिज मेन्टेन गरिरहेको यो वेस्टर्न एन्थ्रोपोलोजीले होइन। त्यसमा चाहिँ सिभिलाइज र स्याभेजको कन्सेप्ट धेरै आउँछ। त्यसमा नि यो हायरार्की भन्ने कुराहरू, पावर रिलेसनको कुराहरू धेरै कुरा छ होइन। अनि अब यसमा यो अब यो कोलोनाइज एन्थ्रोपोलोजीमा चाहिँ यो किम यो तलाल असादले पनि किताब थुप्रो थुप्रो लेखाएको छ, मेन स्कलर नै ऊ यो होइन। अनि त्यसले गर्दा चाहिँ अब मेन कुरा चाहिँ अब यो किम टलबियरले चाहिँ उसले चाहिँ यो कुरा गर्छ क्या है। अनि अर्को चाहिँ अब यो इन्डिजिनियस फेमिनिजममा चाहिँ अर्को मेन हामीले स्कलर भनेको यो अड्रासमिन सिम्पसन भन्ने हो। उहाँले चाहिँ के भन्छ भने चाहिँ अब यो एउटा चाहिँ अब यो डिकोलोनाइजेसनमा चाहिँ इन्डिजिनियस फेमिनिजमको महत्त्व के कस्तो हुन्छ भन्ने कुरामा चाहिँ उसले यो इन्डिजिनियस फेमिनिजमले चाहिँ यो भूमिलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुराहरू गर्छ होइन। त्यसमा चाहिँ तपाईँको हामीले के पनि सोच्नुपर्छ भने चाहिँ हामीले कसरी सोचिरहेछौँ, कुनै पनि तपाईँको एउटा समाजलाई हामीले कसरी रूपमा हेरिरहेछौँ, कसरी सोचिरहेछौँ, त्यो पनि पुरै रूपमा चेन्ज गर्नुपर्छ भनेर भन्छ होइन। त्यसपछि के गर्छ भने अब हामीले भन्ने प्रमुख हामीले भन्दा नि उसले चाहिँ भन्नु खोजेको गैर आदिवासी जनजातिलाई प्रमुख चाहिँ टार्गेट उसको त्यो हो होइन। तर कसो भने सर्टेन आदिवासी जनजातिमा पनि सर्टेन एउटा साइकोलोजिकल लेभलमा चाहिँ उसको त्यो हामीले त्यो के भन्छ मेन्टल फ्रेमवर्क चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्छ। त्यसपछि तपाईँको यस अब संरचना अब के भन्छ त्यसलाई अब गभर्नेन्स सिस्टम पनि चेन्ज गर्नुपर्छ भनेर भन्छ। अनि त्यसमा त्यो गभर्नेन्स सिस्टम पनि सर्टेन एउटा फिलोसफीले गाइड गरेर हुन्छ होइन। किनकि त्यो अब 15-16देखि नै यो कोलोनाइजरसँग इन्टरेक्ट गरिरहेको, त्यसले गर्दा पनि त्यसको एउटा पृष्ठभूमि पनि हो होइन। अनि उसले चाहिँ यसमा के पनि भन्छ भने चाहिँ इन्डिजिनियस फेमिनिजमको लागि यो भूमि र अनि यो अब भूमि चाहिँ एकदम महत्त्वपूर्ण पनि कुरा हो भन्छ होइन। त्यसपछि ल्यान्डको कुराहरू आउँछ, यिनीहरूले धेरै ल्यान्डको कुरा निकाल्छ, यिनीहरूले बडिजको कुरा निकाल्छ होइन। अनि त्यसपछि अब यो अब त्यसमा चाहिँ अर्को चाहिँ यो मैले अघि सुरुमा भनेको छु यो इन्डिजिनियस यहाँ चाहिँ अब यो missing and murder indigenous women भन्ने कुरा धेरै कुरा उठिरहेको छ होइन। त्यसमा चाहिँ अब यो त्यो सर्टेन कन्टेक्समा चाहिँ अब त्यो कन्टेक्स अझै पनि रिन्यू नै भइरहेको छ, जसले गर्दा चाहिँ त्यहाँको आदिवासी जनजाति महिलाहरू चाहिँ झन् धेरै मारमा परिरहेको छ, झन् धेरै शिकारमा परिरहेको छ भन्ने कुरामा चाहिँ त्यो कुराहरूमा चाहिँ अब यो इन्डिजिनियस फेमिनिजमले चाहिँ ठुलो रोल प्ले गर्न सक्छ भनेर भन्छ। अनि यसमा चाहिँ फेरि उसले के पनि भन्छ भनेपछि उसको अब ऊ एउटा मेन एउटा प्रोफेसर कोलम्बिया युनिभर्सिटीको प्रोफेसर नै हो होइन। अनि उसले यो किताब पनि लेखेको छ मोहाक इन्टरप्टर्स भनेर। अब यो मेरो विचारमा कतिले पढायो पनि होला, तर हामीले कोही कोहीले पढाएको छैन भने चाहिँ यसको च्याप्टर 2 र अनि अन्तिम च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विशेष गरी यो एन्थ्रोपोलोजीको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भनेर भन्छु भनेपछि दोस्रो च्याप्टरमा चाहिँ उसले यो अब सर्टेन यो एडवर्ड सइदले ओरिएन्टलिजममा चाहिँ त्यो 17-18 सेन्चुरीमा चाहिँ सर्टेन फ्रेन्च एथनोलोजिस्टहरू गएर कसरी त्यहाँको इतिहास नै चेन्ज गरिदियो भन्ने कुराहरू होइन। त्यो कुरा जस्तै उसले चाहिँ यहाँ यो मोहाक भन्ने कम्युनिटीमा चाहिँ यो सर्टेन एथनोलोजिस्ट ब्रिटिस फरेन एन्थ्रोपोलोजिस्टहरू गएर चाहिँ त्यहाँको अब समाजलाई चाहिँ समाजको चित्रणलाई चाहिँ कसरी कम्प्लिटली यो अब रूपमा चाहिँ युज गरिदियो भने उसले चाहिँ यसमा मजाले लेखाएको दोस्रो च्याप्टरमा त्यो चाहिँ पढ्दा एकदम राम्रो हुन्छ। यसको अन्तिममा चाहिँ यो जेन्डरकोमा चाहिँ उसको मोर फोकस छ कि यो जेन्डर सर्टेन एउटा पोइन्टमा चाहिँ त्यो प्रोटेस्ट हुँदाखेरि चाहिँ अब त्यो त्यहाँको वुमेनहरू पनि मिलेर कसरी एक्टिभली प्रोटेस्ट गर्यो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ उसले के पनि भन्छ भने चाहिँ हामी अब यो इन्डिजिनियस फेमिनिजम भन्ने एक हिसाबले राम्रै हो, तर कस्तो भने अब यो त्यो मात्रै होइन कि हामी चाहिँ सकेसम्म अब जिम्मेवार हुनु पऱ्यो भन्ने उसले कुरा पनि गर्छ। त्यसले गर्दा चाहिँ त्यसमा अब यो सबैले चाहिँ अब यो के भन्छ भने चाहिँ सबैले चाहिँ यो इन्डिजिनियस फेमिनिजम भन्ने क्याटेगोरीलाई चाहिँ त्यति सहर्ष चाहिँ स्वीकारेको छैन कि त्यहाँ पनि एउटा कन्टेस्टेसन छ, किनकि अब यो वेस्टर्न अब यो नेरेटिभ्सहरूको पनि कुरा उनीहरूले गर्छ होइन, किनकि यो वेस्टर्न क्याटेगोरी हो, त्यसले गर्दा कम्प्लिटली हामीले स्वीकार्न चाहिँ मिल्दैन भन्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो हाम्रो यो सेन्टर अफ एनालाइसिसमा चाहिँ इन्डिजिनियस वुमेनकै कुराहरू आउँछ, त्यसलाई नै महत्त्व दिनुपर्छ भनेर भन्छ कि त्यसले गर्दा नि यो एकदम इम्पोर्टेन्ट भन्ने कुराहरू छ। यसमा पछि फेरि कुराहरू। अनि यो अब यो ल्याटिन अमेरिकामा पनि धेरै कुराहरू यो छ होइन। अब यो अमेरिकामा सबै अमेरिकामा मतलब जे हुन्छ सबै अमेरिकामा हुन्छ भन्नु खोजे होइन, होइन ल्याटिन अमेरिका पनि धेरै कुराहरू, ल्याटिन अमेरिका थुप्रो कन्ट्री, ब्राजिलको कुरा भयो होइन, बोलिभियाको कुरा भयो, भेनेजुएला भयो, अर्जेन्टिना भयो होइन। त्यहाँ पनि धेरै यो अब यहाँ चाहिँ फेरि धेरै स्कलरहरू चाहिँ यो 1990देखि नै यो धेरै यो अलिकति ओपनली आएको भन्ने कुरा छ, जुन चाहिँ अब नेपालको केसमा चाहिँ महेन्द्र लाउतीले धेरै कुरा गर्नुभएको छ होइन, त्यो पनि छ होइन। त्यो फेरि हामी अनि यसमा चाहिँ यो अन्तिममा चाहिँ उसले के पनि भन्छ भने चाहिँ यो अलिकति यो अब यो सर्टेन त्यो मुभमेन्टहरू अलिक ट्रान्सनेसनल पनि भयो होइन, सर्टेन समुदायमा मात्रै त्यो गुम्सिएर बसिन कि बाहिर पनि अब अरूसँग सहर्ष यो गर्दै गयो भन्ने कुराहरू। अनि यो अर्को एउटा कुरा चाहिँ यो मेक्सिको पनि छ, यो जापाटिस्टा मुभमेन्ट भन्ने कुरा। यो जापाटिस्टा मुभमेन्ट चाहिँ अहिले पनि चलिरहेको छ यिनीहरूको होइन। त्यसमा पनि अब यो किताब चाहिँ हिलारी क्लिन्टनले चाहिँ यो 2016-17तिर निकालेको किताब हो। त्यसमा पनि यो उसले वुमेनको कुराहरू, यो त्यहाँको भएको इन्डिजिनस वुमेनको कुराहरू, जापाटिस्टा वुमेनले कसरी अब यो सर्टेन मुभमेन्टलाई चाहिँ कसरी सहयोग गर्यो भन्ने कुराहरू छ यसमा होइन। त्यो पनि अनि त्यसमा उनीहरूले अब सकेसम्म यो महिला र पुरुषलाई समान भन्ने कुराहरू त्यो कुराहरू गरेको छ होइन। अनि अर्को चाहिँ अब मैले यसमा राख्न खोजेको चाहिँ अब यो इन्डिजिनस फेमिनिजममा चाहिँ यिनीहरूले अब यो अरूसँग पनि सहकार्य गरेको पनि इतिहास छ होइन। भन्नाले त्यो हाम्रो चाहिँ अब कसैले चाहिँ भन्छ हाम्रो मुभमेन्टलाई चाहिँ होइन, ए तिमीहरू त तिमीहरूको मात्रै बस्तीमा मात्रै तिमीहरू समुदायमा मात्रै गर्छ, हामीसँग खासै तिमीहरू सहकार्य गरेको छैन, त्यो चाहिँ एउटा हामीलाई अब के भन्छ त्यसलाई ब्लेम अक्युज गर्छ होइन। तर हाम्रो चाहिँ फेरि कस्तो अहिलेसम्म हाम्रो इतिहास हेर्ने भने पहिलेदेखि हामी अरूसँग सहकार्य गर्दै आइरहेको हो। जस्तै लिम्बुवानमा पनि कसै अब लिम्बूहरूले मात्रै कलम चलाएको छैन, अरूहरूले जस्तै को एकजना मैले नाम बिर्सेँ उहाँको होइन, उहाँ त्यो अब I think from Brahmin Chhetri community उहाँले पनि के कलमहरू चलाउनु भएको छ होइन, अनि त्यो छ। अनि यो अब ग्लोबल साउथको कन्टेक्स्टमा चाहिँ यो our history is the future, यो चाहिँ यो ब्ल्याक स्ट्यान्डिङ रकको परिवेशमा चाहिँ त्यो आएको उसको निक एस्टे भने उसले पनि त्यो त्यसमा चाहिँ लेखाएको छ भन्नाले ब्ल्याकहरूसँग त्यो ब्ल्याक कम्युनिटीहरूसँग उनीहरूले कसरी सहकार्य गर्यो भन्ने कुरा त्यसमा अलिअलि आएको छ होइन। अनि कति त्यसमा चाहिँ अब यो पहिलाको नेसनल आर्मीहरू नै नेसनल गार्डहरू नै गएर त्यसलाई सपोर्ट गरेको कुराहरू पनि छ होइन। अनि यसमा अनि अहिले एकाडेमिक एरिनामा चाहिँ यो ब्ल्याक सल्स भन्ने यो रिसेन्ट किताब हो, यो 2017-18 को किताब हो होइन। अनि त्यसमा चाहिँ यो टिफानी लेथावी किङले चाहिँ यो ब्ल्याक सलले चाहिँ यो पहिलेदेखि नै यो नेटिभ र ब्ल्याक कम्युनिटीमा चाहिँ कसरी अन्तर्क्रिया भइरहेको थियो भन्ने कुरा उसले अलिकति एक हिसाबले यो एथनोग्राफी पनि ग्राफिक मेथडबाट पनि उसले अलिक एक्सप्लोर गर्न खोजेको छ। यसमा आर्टहरूको कुराहरू, एस्थेटिक, इन्डिजिनियस एस्थेटिकको कुरा गर्छ होइन, सौन्दर्यताको कुराहरू पनि उसले अलिअलि उठाएको छ। अनि अब यसको ओभरअल थिम भनेको चाहिँ यो अब बेसिकली यो वाइट फेमिनिजमकोसँग पनि अलिक कुराहरू आउँछ होइन। वाइट भन्नाले अलि यो सर्टेन यो वुमेन मुभमेन्टहरू अब यो हुन त हाम्रो परिवेशमा यो सियरा तामाङले धेरै कुरा उठाउनु भएको छ, 2009तिरको आर्टिकलहरू छ होइन। तर यसमा चाहिँ ग्लोबल साउथ कन्टेक्समा चाहिँ यो सेता गोरा आइमाईहरूले मात्रै त्यो धेरै कुराहरू उठायो होइन। अनि त्यसमा चाहिँ अब त्यो सकेसम्म ब्ल्याकहरूको कुरा उठाएन, इन्डिजिनस वुमेनहरूको कुरा उठाएन। त्यसले गर्दा चाहिँ अब यो इन्डिजिनस फेमिनिजमले चाहिँ सकेसम्म त्यसलाई चाहिँ कन्टेक्स्ट गरेको छ होइन। हाम्रो पनि हाम्रो आदिवासी जनजाति महिलाहरूको पनि यो अब त्यसमा के भन्छ अनुभवहरू भनौँ होइन, त्यसमा धेरै विभिन्न खालको हुन्छ, त्यसलाई नि हामीले त्यसलाई चाहिँ यो वाइट फेमिनिजमले कहिले पनि यो एड्रेस गर्दै गर्दैन भन्छ। अनि अर्को चाहिँ दोस्रो यो च्यालेन्जिङ the state, कि जहिले पनि यो स्टेटसँग चाहिँ जहिले पनि उनीहरू कन्टेस्टेसन हुन्छ, किनकि उनीहरूले बुझिरहेको चाहिँ स्टेटको फन्डामेन्टल नोसन चाहिँ भाइलेन्समा त्यो जग बनेको हुन्छ। त्यसले गर्दा यो टेरिटोरीको पनि कुराहरू आउँछ होइन। त्यसमा यो अब यो म्याक्स वेबरले यो त्यो स्टेटलाई स्टेट नै स्टेटकै अब पहिलो अब यो मेन भाइलेन्स गर्ने भनेको स्टेटसँग मात्रै हुन्छ भनेर भन्छ होइन। म्याक्स वेबरको आर्गुमेन्ट छ। तर कसै इन्डिजिनियस स्कलरले चाहिँ जहिले पनि भन्ने भनेको यो जहिले स्टेटको एप्रोच चाहिँ जहिले नै भाइलेन्ट हुन्छ धेरैले भनिरहेको हुन्छ। अनि अर्को चाहिँ यो डिकोलोनाइजेसनको कुराहरू पनि छ, रिभोल्युसन अब गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अनि यसमा चाहिँ मैले अब मेरो पोइन्ट अफ डिपार्चर चाहिँ अब यसमा सकेसम्म कि अब के चाहिँ छुटेको छ होइन, अब के चाहिँ हुनु अल्टरनेटिभ अब मैले सिक गर्न खोजिरहेको हो होइन। त्यसमा चाहिँ अर्को कुरा हो। अनि यसमा चाहिँ अब किन चाहिँ हाम्रो परिवेशमा चाहिँ मैले अलि हेर्न खोजेको चाहिँ यो अब आहुतिले धेरै यो हिन्दू साम्राज्यवाद सामन्तवादको कुरा पनि उहाँले उठाइरहनु भएको छ, हाम्रो फेरि कति कास्टको कुरा पनि आउँछ होइन। अनि यो अब सकेसम्म हामीले हाम्रो फेरि चाहिँ अघि मैले सुरुमा सेरा तामाङले कुरा गर्नुभएको छ, यो वुमेन मुभमेन्टको कुरा त उठ्यो, तर कसै सकेसम्म तल अझै पनि तल गइसकेको छैन, त्यो अझै पनि तलको मान्छेहरूको कुरा महिलाहरूको कुरा माथि आइरहेको छैन, मेन स्ट्रिममा आइरहेको छैन भन्ने कुरा। अनि अर्को चाहिँ यो नलेज प्रोडक्सनको लेभलमा चाहिँ यो एपिस्टेमाइसाइड एउटा कन्सेप्ट छ क्या, त्यो कन्सेप्टले चाहिँ तपाईँको यो वेस्टर्न नलेजले चाहिँ जहिले पनि यो इन्डिजिनस नलेजलाई जहिले पनि हार्म गर्छ भन्ने एउटा कन्सेप्ट हो होइन। त्यसमा धेरै काम भएको छ होइन। त्यसमा चाहिँ अब यो इन्डिजिनस फेमिनिजमको कुरा आयो भने चाहिँ सकेसम्म त्यो कन्टेस्टेसनलाई नि एउटा नयाँ रूप दिन सकिन्छ भन्ने कुरा हो होइन। अनि अर्को चाहिँ अब यो विनेनल ला ड्युक भन्ने छ, ऊ चाहिँ इन्भाइरोमेन्टल एक्टिभिस्ट हो होइन। उसले पनि थुप्रो किताब लेखेको छ। उसले पनि के भन्छ भने चाहिँ यो नेटिभ वुमेनहरूले चाहिँ सकेसम्म अरूहरूसँग सहकार्य गर्नुपर्छ होइन, त्यो भन्ने उसको मेन एउटा त्यो हो। अनि अर्को चाहिँ यो एन्जेला डेभिसले चाहिँ के भन्छ नि, यो रिभोल्युसन इन्टरसेक्सनालिटीले चाहिँ उसले अलिकति क्वेसन पनि गरेको छ, इन्टरसेक्सनको कुरा मात्रै गरेर भयो भने त्यसलाई चाहिँ सकेसम्म स्ट्रगलको रूपमा त्यो स्ट्रगलहरूलाई चाहिँ फेरि अरूहरूसँग सहकार्य गरेर रिभोल्युसनको रूपमा लानु सक्नुपर्छ भनेर भन्छ होइन। त्यो चाहिँ मेरो यो नेपालको कन्सेप्टमा चाहिँ। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब त्यो हाम्रो नेपालमा चाहिँ सकेसम्म अब यो इन्डिजिनस पिपल्स इन्डिजिनस वुमेनले चाहिँ सकेसम्म दलित फेमिनिजमसँग चाहिँ अलिकति सहकार्य गर्नु सक्यो भने अलिक राम्रो हुन्छ कि भन्ने कुरा मात्रै मेरो जोड हो होइन। अनि त्यसमा चाहिँ अब कसरी अब इन्डियाको कुरा अलिकति इन्डियाको कुरा जोड्नु परिहाल्यो। ज्योतिबा फुले छ जुन सोसल रिफर्मर छ, यो एन्टी कास्ट रिफर्मर नै हो होइन, उसको कुरा अलिकति बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। यो अम्बेडकरको पनि कुरा छ, बाबा साहेब अम्बेडकरको। अनि यो अब यो दलित फेमिनिजमले चाहिँ यो उनीहरूको नि अहिले एक्टिभली रूपमा आएको यो 1990s पछिको मात्रै कुरा हो होइन। उनीहरूले चाहिँ धेरै जसो यो मेन अब यो ब्राह्मणिकल पेट्रियार्कीले नै अलि उसले धेरै क्वेसन गरेको छ होइन। अनि त्यसमा चाहिँ अब यो उनीहरूले चाहिँ के भन्छ फेरि त्यो दलितको अब यो certain stand of set of फेमिनिजमले चाहिँ त्यो कास्ट क्लासको मात्रै कुरा गर्छ होइन। त्यसले गर्दा यो अलिकति वुमेनको गऱ्यो भने सर्टेन वुमेनको मात्रै कुरा गर्छ, त्यसले गर्दा चाहिँ कास्टको चाहिँ इम्पोर्टेन्स छ भने उनीहरूको मेन आर्गुमेन्ट त्यही हो होइन। त्यसमा फेरि पछि हामी फेरि कुरा गरौँ। त्यो डिफ्रेन्सेस, त्यो पोलिटिक्स अफ डिफ्रेन्सेसमा नि अझै दलितभित्रको डिफ्रेन्सेसहरू पनि केलाउन सक्नुपर्छ भनेर भन्छ क्या। मेन एउटा त्यो किताब छ यो 2019 को दलित फेमिनिस्ट थ्योरी भनेर होइन। अनि अर्को चाहिँ अब यो दलित फेमिनिजममा चाहिँ हाम्रो अब यो नाम बिर्सिन नमिल्ने चाहिँ एउटा यो सुषमा रेज्जे भन्ने छ एउटा होइन, उसले शर्मिला रेज्जे भन्ने, उसले पनि धेरै काम गरिरहेको छ यसमा। हुन त उहाँ अहिले बितिसक्नुभयो होइन। अनि उहाँले पनि त्यो अलिकति उसले नलेजमा नै उसले अलिक क्वेसन गरिरहेको छ। अनि यसमा चाहिँ उसले अब महिला दलित महिला मात्रै भनेर भएन कि दलित महिला पनि एउटा व्यक्ति हो एक हिसाबले होइन, त्यो व्यक्तिको पनि अब अनुभवहरू के के छ त्यो खोताल्न सक्नुपर्छ भन्छ। अनि त्यसले गर्दा चाहिँ यो ओभरअल हामीले चाहिँ जोड दिनुपर्ने भनेको चाहिँ यो प्रोसेसमा जेन्डर, रेस, क्लास र सेक्सुअलिटी कसरी एकअर्काको रूपमा निर्माण गरिरहेको छ, त्यसलाई फेरि रिन्यू गरिरहेको छ होइन, त्यो कन्सेप्टहरूलाई त्यो पनि अलिक जोड दिनुपर्छ भन्छ होइन। अनि फेरि उसले उसको एउटा जोड चाहिँ अब सकेसम्म त्यो अब इन्डिभिजुअल एक्सपिरियन्सलाई चाहिँ सर्टेन आइसोलेसनमा ट्रिट गर्ने होइन कि सर्टेन हिस्ट्रीसँग जोड्नुपर्छ भन्छ कि। त्यसले गर्दा चाहिँ त्यो अलिकति अब यो इन्डिभिजुअल फेमिनिजम पनि अलिक कलेक्टिभ लेभलमा गएर जोड्नु पुगोस् भन्ने उसले कुरा गर्छ होइन। अनि त्यसपछि अब यो अब मैले चाहिँ यसमा चाहिँ अब त्यसले गर्दा मैले के भनेको छु, यो ओभरअल अब एक हिसाबले हामी बुझिरहेको एलायन्सेस फर्मेसनमा मैले अलिकति जोड दिइरहेको छु होइन। त्यहाँ चाहिँ अब यो सर्टेन इन्डिजिनस फेमिनिजम मात्रै होइन कि दलित फेमिनिजमसँग कसरी अन्तर्क्रिया गर्न सकिन्छ भन्ने कुरा। अनि मैले चाहिँ यसमा महत्त्व चाहिँ कहाँ देखेको छु भनेपछि अब यो किन चाहिँ अब आउनु पऱ्यो त सँगै होइन। अब एउटा चाहिँ कसरी यो आहुतिले भनेको छ हिन्दू सामन्तवादको कुराहरू छ होइन, यो चाहिँ अब उसको हिस्टोरिकल मेटेरियलिजमको कन्सेप्ट हो उसको, अब ऊ एक हिसाबले मार्क्सिस्ट हो उहाँ होइन। त्यसले गर्दा त्यो फ्युडलिजमको अब हुन त फ्युडलिजमलाई चाहिँ फ्युडलिस्ट हाम्रो अब सर्टेन समाजहरू फ्युडलिस्ट नै हो कि होइन भन्ने कुरो त्यो क्वेसन आउँछ, त्यो पछि फेरि कुरा गर्दै गरौँला होइन। तर कसरी यो मुलुकी ऐन एक्ट, मुलुकी ऐनको यो जङ्गबहादुर देखेको कुरा सबैलाई थाहा भएको कुरा हो होइन। त्यस्तो चाहिँ कास्टिजमको कुरा छ। यो कास्टिजममा चाहिँ यो अब मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने भनेको यो विभिन्न तरिकाहरू हुन्छ होइन। जसमा अब राज्यको कुरा हामीले बिर्सने भएन, राज्यले गर्दा सर्टेन हाई कास्टलाई बेनिफिट गरिरहेको कुराहरू, अनि सर्टेन हाई कास्टले बेनिफिट हुने बित्तिकै त्यो हाई कास्टले सर्टेन सोसाइटीभित्रको सर्टेन आदिवासी जनजातिहरूले पनि दलितलाई कसरी त्यो अलिकति विभेद पनि गरिरहेको, त्यसमा विभेदपछि अनि अर्को कुरा पनि गरिरहेको त्यो के भन्छ अरू अब अन्तर्क्रियाहरू भइरहेको त्यो कुरा हामीले छुटाउनु हुँदैन भन्छ होइन। अनि अर्को चाहिँ यो रेसियल एन्ड कास्टिस्ट क्यापिटलिजम पनि भन्ने कन्सेप्ट पनि छ। त्यसमा चाहिँ अब कसरी यहाँ ग्लोबल साउथमा चाहिँ यो सेड्रिक रोबिन्सन भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ ब्ल्याक मार्क्सिजम लेख्नु भएको छ होइन। उहाँले चाहिँ यो बेसिकली यो क्यापिटलिजम भन्ने सिस्टमले चाहिँ कहिले पनि यो नन वाइट कम्युनिटिजहरूलाई चाहिँ सकेसम्म यो बेनिफिट गर्दैन। त्यसमा नि कसैन यो मार्क्सिजम, मार्क्स यो ओभरअल यो मार्क्सिस्ट रेभोल्युसनले पनि रेसलाई चाहिँ रेस भन्ने कन्सेप्टले चाहिँ जहिले पनि नकारिरहेको कुरा गरिरहेको हुन्छ। हुन त अब फेमिनिस्टहरूले जेन्डरको थ्रुबाट पनि यो मार्क्सिस्ट रेभोल्युसनलाई एक हिसाबले क्रिटिक गरिरहेकै छ होइन। तिमीहरूले चाहिँ होइन पुरुषवादी मात्रै हो, नारीको कुरा खासै उठाएको छैन भन्ने। अनि अम्बेडकरले नि अब त्यो धेरै कन्टेस्टेसन छ, यो 1960sदेखि यो 1930sदेखि उसको डिबेट छ होइन, यो गान्धीसँगको डिबेट छ होइन, यो सकेसम्म तिमीहरूले यो त्यो कुराहरू पनि छ। अनि अर्को चाहिँ यो हेट्रोनर्मेटिभ भन्ने एउटा कन्सेप्ट पनि छ, त्यसमा चाहिँ अब यो डिसेबिलिटीको कुराहरू छ, त्यसमा अब डिफ्रेन्टली एबल पिपलहरूको कुराहरू छ होइन। त्यसमा चाहिँ अब यो क्वेयरको कुरा पनि निकाल्छ। त्यसमा चाहिँ हाम्रो समाज चाहिँ अब त्यसमा आदिवासी जनजाति दलित मात्रै होइन कि त्यहाँ क्वेयर पनि छ। त्यो क्वेयरमा हुँदाखेरि सर्टेन क्वेयरलाई अब राज्यले भित्र ल्यायो भने अब त्यो फेरि त राज्य चाहिँ होमोफोबिक नै हो होइन भन्ने कुराहरू पनि छ। अनि त्यसमा चाहिँ अब यो होमो नेसनलिजम भन्ने कन्सेप्टमा चाहिँ अब यो हेट्रोनर्मेटिभ भन्ने हामीले बिर्सनु हुँदैन लाग्छ। हेट्रोनर्मेटिभ भन्ने भनेको एउटा सर्टेन नर्म हो, त्यसले गर्दा जहिले चाहिँ यो पुरुष र महिला मात्रै उसले यो कसरी त्यसलाई अब समाजमा चाहिँ त्यो अलिकति लिगलाइज गरेर हुन्छ क्या त्यो कन्स्ट्रक्सनहरू होइन। अनि त्यसले गर्दा चाहिँ अरूहरू चाहिँ अलिकति त्यो अब पहिलाको कोलोनाइज एन्थ्रोपोलोजीमा स्याभेज भन्ने टाइपको एउटा कोनोटेसन दिन्छ क्या त्यसमा चाहिँ। त्यसमा चाहिँ यो मार्क रिफकिनले 2011 एउटा किताब निकालेको छ, how Indians became straight भन्ने कुरा। उसले चाहिँ यो यसमा एजुकेसनलाई एकदम क्रिटिक गरेको छ होइन। यो वेस्टर्न एजुकेसनले चाहिँ त्यहाँ हुन त अब हाम्रो नेपालको केसमा चाहिँ सेरा तामाङले 2000 सेरा तामाङको यो स्टेटको लले चाहिँ फ्यामिलीमा चाहिँ कस्तो असर पर्यो भन्ने एउटा आर्टिकल छ होइन, त्यो पनि अलिकति हिसाबले। तर त्यसमा फेरि यो क्वेयरको कुरा पर्सपेक्टिभबाट चाहिँ हेरेको छैन होइन, त्यो अब त्यो पनि हामीले अलिकति। अनि यो मेन होमो नेसनलिजमको यो जसबीर पुवार भनेको कन्सेप्ट हो, त्यसमा त्यो सर्टेन राज्यले अलिकति हामीले टोकनिस्टिक रूपमा क्या, तर त्यो एक दुईजना यो सुनिल बाबु पन्तलाई ल्याएको छ क्या, अनि एकजना ल्यायो हामी धेरै गऱ्यो भन्ने टाइपको होइन। अनि अर्को चाहिँ हामीले गर्नु भने यो कर्पोरेट मास मिडिया अब छ होइन, त्यसमा नि अब यो सक्यो भने मिडिया चाहिँ अहिले जहिले पनि यो अब के भन्छ यसलाई एक्सक्लुसिभ भइरहेको होइन, सके हाम्रो मुद्दाहरू खासै उठाउँदै नउठाउने, दलित मुद्दा पनि खास झन् कहाँ हो कहाँ हो। त्यसमा चाहिँ मैले अब यो बेल हुक्सले पनि उहाँले पनि मास कल्चर सम्बन्धी के अरे इटिङ the other भन्ने मेन एउटा आर्टिकल छ होइन, इटिङ the other भन्ने आर्टिकल छ। त्यसमा पनि यो मास कल्चरले चाहिँ सकेसम्म बेनिफिट गर्दै गर्दैन सर्टेन कम्युनिटीलाई, उसले चाहिँ ब्ल्याकको पर्सपेक्टिभबाट लेखा हो होइन, अनि त्यो बेनिफिट गर्दै गर्दै हुन्छ। यसमा मेरो युट्युब छ है, त्यो चाहिँ म देखाउनु मिल्छ भनेर है। यसमा यो 2-3 मिनट छ है,
We live in a world saturated with
सुनिरहेछ? सुन्यो?
media. We see our reality through them. But these are not transparent operations. They involve the workings of power. Stuart Hall was an outsider, born in colonial Jamaica, educated in Oxford. He was based in He left academia for literary canon, high culture, to become an intellectual of mass culture. What he did was controversial. He was looking at the power of mainstream media in representing race, gender, class, ethnicity, religion. Hall said those discourses are not innocent, but hidden in mass media is ideology. The media theory's job is to find that ideology, expose it, critique it. The media's racialization of crime, the patriarchal narratives on gender, the othering of immigrants, Muslims, the poor. The media are active agents in this process. But what of the masses? The audience is watching. Hall broke with the presumption that the masses are dumb, passive. In fact, he questioned who the faceless masses even are. Some may accept the dominant meanings embedded in the media. Some may negotiate them. Others outright reject them. Where other media theorists argued that messages are imposed on people from above, Hall said power is not as simple as that. He saw pockets of Further, he also
आलु र अनि
the music video.
सागमा तिला हालेर बनाउँछ। उमालेको आलु, दाल, अनि केरा, डल्लो भात।
Find
हुन्छ, अब त्यही यसमा अब मेन कुरा, मेन क्रक्स बुझ्यो होला हामीले होइन। यसमा सकेसम्म उसले अन्तिममा भनेको छ त्यो डिफ्रेन्ट नलेजको कुराहरू, कन्स्ट्रक्सन भन्ने कुराहरू होइन, मिडियाले कसरी त्यो सर्टेन साइकोलोजीलाई प्ले गरिरहेछ भन्ने कुरा, अनि मिडियाले सर्टेन रेस र सर्टेन क्लास र जेन्डरलाई कसरी पोर्ट्रे गर्छ भन्ने कुरा होइन। अनि त्यसमा फेरि हाम्रो कन्टेक्समा चाहिँ कास्टलाई चाहिँ सर्टेन कास्टलाई मात्रै कसरी पोर्ट्रे गर्छ भन्ने कुरा, अनि कास्टको कुरा गर्ने बित्तिकै सर्टेन कास्टको पब्लिक कल्चरहरू, नलेजहरू मात्रै हाम्रो कसरी हामीले पढि लिइरहेछौँ भन्ने कुरा, एक हिसाबले त्यो एउटा सर्टेन त्यो ठुलो संरचना छ नि त, त्यसले चाहिँ हामीले यो त्यसको पनि एउटा च्यालेन्जेस छ कि। अनि अर्को चाहिँ एउटा मल्टिकल्चरलिजम र लिबरल इन्डिजिनिजम भन्ने कन्सेप्ट पनि छ होइन। त्यसमा चाहिँ अब यो ल्याटिन अमेरिकामा धेरै यसको क्रिटिक भएको छ होइन। सर्टेन यो डाइभर्सिटीको कुरा त गर्यो, तर राज्यले कुरा गर्दाखेरि चाहिँ यो सर्टेन राज्यले चाहिँ उल्टो फेरि गर्छ नि आफ्नो, तपाईँ के भन्छ त्यसलाई, एउटा त्यो विभेदलाई लादियो भन्ने कुराहरू छ क्या। त्यसमा चाहिँ बेसिकली अब यो हाम्रो चाहिँ मैले सोच्दाखेरि चाहिँ यो हाम्रो दोस्रो संविधान सभामा चाहिँ यो सर्टेन ठुल्ठुलो जनजाति नेताहरूलाई चाहिँ यो व्हिप लगाइदिएको कुरामा कि अन्तिम कुरा, अनि यो ककस पनि बनाउनु नदिएको भन्ने कुराहरू होइन। त्यो पनि हामीले त्यो कन्टेक्समा हामीले यसलाई बुझ्न सक्छौँ होइन। अनि एउटा चाहिँ हामीले अब यो इन्डिजिनस यो मुभमेन्टमा नि सर्टेन लिडरहरूले चाहिँ यो अलिकति मुभमेन्टलाई युज गरेको हो कि भन्ने कुराहरू पनि छ होइन। त्योहरू पनि हामीले हेर्न सकिन्छ। अनि अर्को चाहिँ यो एजुकेसनको, अनि अर्को कुरा चाहिँ अब यो इन्डिजिनस मुभमेन्टमा नि अब धेरै जसो को नै छ त होइन लिडरहरूको रूपमा होइन, अहिलेसम्म स्टार्ट भइरहेको, त्यसलाई नि अब क्रिटिक गर्न सकिन्छ। त्यसमा अब कैलाश राईजीले लेख्नु भएको छ एउटा आर्टिकल छ होइन, इन्डिजिनस वुमेनको चाहिँ अब यो नेपाल आदिवासी जनजाति महिला महासङ्घ चाहिँ कसरी फर्म भयो भन्ने कुरा, त्यसमा झन् धेरै कुराहरू छ होइन, विस्तृत रूपमा कुराहरू। अनि यो अब अर्को चाहिँ को छ भने एजुकेसनको कुरा, अब यो कोलोनियल र एन्टी कोलोनियलको पनि डिस्कोर्स छ होइन। अहिलेसम्म हामीले पढिरहेको महेन्द्र मालदेखि पढिरहेको भन्ने कुराहरू, त्यो चाहिँ एक हिसाबले अब हिन्दू अतिवाद ब्राह्मणवादको कुराहरू नै हो धेरै जसो होइन। अब लार्जर लेभलमा हाम्रो इच एन्ड एभ्री कम्युनिटीको हाम्रो पर्सपेक्टिभहरू चाहिँ यसमा किताब हामीले जति हामीले सिलेबस छ त्यसमा पाउँदै पाउँदैनौँ। अनि अहिले फेरि संस्कृतको डिस्कसहरू भइरहेको छ होइन। अब भर्खरै त्यो हाम्रो गोविन्द दाईहरू, हाम्रो अमृतजीहरू, उहाँहरू कुरा गर्नु, आहुतिजीहरू पनि त्यसमा कुरा गर्नुभयो होइन। त्यो।